नमस्कार। आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सभामुख अग्निप्रसाद सापकोटाले आफूले जुनसुकै बेला पनि अब असाधारण निर्णय लिन सक्ने बताउनु भएको छ। पूर्व सभामुखहरूसँगको छलफल सकिसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले केही संविधानविद र कानुनविदहरूसँग छलफल गर्नुभयो र त्यो छलफलका क्रममा उहाँले अब आफूले देश, जनता र संविधानलाई केन्द्रमा राखेर असाधारण निर्णय गर्न सक्ने बताउनु भएको हो। सभामुख सापकोटाको यो भनाइलाई विभिन्न व्यक्तिहरूले विभिन्न तवरले अर्थ्याइरहेका छन्। कतिपयले अब सभामुख सापकोटाले विघटित संसदको बैठक आह्वान गर्न सक्ने भनेर भनेका छन् भने कतिपयले सभामुख सापकोटाले सरकार र राष्ट्रपति कार्यालयलाई घुमाउरो तवरबाट दिएको एक प्रकारको चेतावनी र धम्की भनेर भनिरहेका छन्। यदि सभामुख सापकोटाले अहिले अब यो अवस्थामा विघटित संसदको बैठक आह्वान गर्नुभयो भने त्यसपछिको अवस्था के हुन सक्ला? हामी विशेष गरी यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व सभामुख तारानाथ रानाभाट। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई आजको प्रेसको यो विशेष संवादमा।
हस्, धन्यवाद सर, जय नेपाल।
अहिले संसद विघटन भएको अवस्था छ। विपक्षी दलहरू मात्रै होइन, सत्तारूढ दल नेकपा एमालेको एउटा समूह समेत प्रधानमन्त्री र राष्ट्रपतिको कदमको विरोध गरिरहेको अवस्था छ। त्यो समूहले समेत यसलाई यहाँले कुन रूपमा हेरिरहनु भएको छ? त्यहाँबाट मैले कुराकानी अगाडि बढाउन चाहेँ।
होइन, यो परिस्थितिको सिर्जना कुन पृष्ठभूमिमा भयो भने अलिकति म पछाडि फर्काउन चाहन्छु यहाँलाई। विश्वव्यापी महामारीको रोग जब चिनबाट सुरु भएर पश्चिमतिर हुँदै फेरि पूर्व हाम्रो महाद्वीपतिर आयो नि, हामी संवेदनशील भएनौँ। म हामी भनिरहेको छु, सरकारलाई मात्र किन भन्ने, राजनीतिक पार्टीहरू छन्, नागरिक समाज छ, सबै छौँ नि हामी। कसै न कसैको चेतना, कसै न कसैको चाहिने जागरुकता अथवा कसै न कसैको चाहिने एउटा मनोभावना वा सतर्कता जागेको हुनुपर्थ्यो। किनभने संसारका धेरै मुलुकहरूमा 100-150 भन्दा बढी मुलुकहरूमा त नेपालीहरू श्रम बजारमा छन्। त्यहाँ कोरोनाले मान्छे बित्या छ, उनीहरू फर्कने, आफ्नै जहानसँग बसौँ, मर्नु पर्यो त्यही मरौँला उनीहरूकै काखमा, म यहाँ परदेशमा किन मर्ने जस्ता भावनाले संवेदनशील चाहिँ स्थितिले यहाँ फर्कँदाखेरि यो रोग बोकेर यहाँ इन्ट्री गर्छ, तिनतिर खुला सीमा भएको बेरोकटोक जहाँबाट पनि, चाहे त्यो वैधानिक बाटो हो चाहे अवैधानिक बाटो हो, बाट प्रवेश गर्ने सुविधा भएको देश, अनि हवाई मार्गबाट पनि त्यसरी नै सबै पोइन्टहरूमा एउटा पूर्व सतर्कता अपनाएर कन्सन्ट्रेसन क्याम्पहरू, परीक्षणका प्रयासहरू गरेर निश्चित भइसकेपछि उनीहरूलाई घर जाने इजाजत दिनपर्ने स्थितिमा प्रिकसन नलिँदाखेरि राज्यले, हामी सबैले, हामीले आवाज उठाउनु पर्थ्यो, राज्यले कदम चाल्नु पर्थ्यो। त्यो नहुँदा आज हामी पनि त्यो महामारीबाट आक्रान्त छौँ, मानिसहरू मरेका छन्, बिरामीहरू छन्, मर्ने बाँचेको दोसाँधमा, अरू बाँचेकालाई पनि त्राइमाम यस्तो स्थितिमा देश बचेको छ। यसले आर्थिक स्थितिमा कति ठुलो मूल्य लिएर आएको छ। कल कारखानाहरू बन्द भएका छन्, बन्द व्यापार बन्द भएको छ, यति महँगी बढेर गयो अभावको कारण मानिसहरूले काम पाएका छैनन्, बर्खा लाग्यो, खेतबारीमा ओर्लनु पर्ने कामका लागि त्यो सक्ने स्थिति नै छैन। अनि यस्तो विषम परिस्थितिमा मुलुक प्रवेश गरिसकेपछिका कदमहरू तपाईँले गर्नुभएको प्रश्नसँग सम्बन्धित छन् क्या। कोभिड नेपालमा प्रवेश गरिसकेपछि, कोभिडको महामारी नेपालमा व्यापक भइसकेपछि, एउटा राष्ट्रिय चिन्ताको विषय भइसकेपछि, ठप्प मुलुक ठप्प भइसकेपछि देशको आर्थिक प्रभाव, कुप्रभाव भनौँ न, आर्थिक स्थितिमा, सामाजिक स्थितिमा परिसकेपछि हाम्रो सरकारले संसद विघटन गर्ने अनि प्रधानमन्त्रीको चाहिने नियुक्तिमा झगडा निम्त्याउने, दलहरू चाहिने दलीय अनुशासनको त कुरै छोडिदिनुहोस्, एउटा चाहिने राजनीतिक मर्यादाका सीमाहरूलाई पनि नाघेर सडकमा ततर मम गरेर एउटै पार्टीका 10 चिरा सडकमा देखिएका छन्, अश्लील ढङ्गले पार्टी फुटेका छन्, नफुटेकाहरू पनि फुट्ने सम्भावनाभित्र दृष्टिकोणहरू बाजिएका, भावनाहरू बाजिएका, कार्यशैलीहरू बाजिएका, स्वार्थहरू बाजिएका, यस्तो स्थिति जब मुलुक यस्तोमा छ र स्वार्थ बाजिएकाहरू स्वार्थका कारणले तपाईँको अनेक राज्यको स्रोतको दोहन कुरै छोडिदिनुहोस्, यहाँ तस्करी बढेको छ, कालाबजारी बढेको छ, घुसखोरी बढेको छ, यसरी दोहन जनता एकातिर पिल्सिएर रहेको छ, अर्कोतिर चाहिने स्रोत र साधन सम्पन्नहरू मुलुक लुट्ने काममा एउटा कति निर्मम ढङ्गले चाहिने लागेको नाङ्गो तस्बिर अहिले देशको सामु छ। त्यसैले यस्तो स्थितिको के मूल्याङ्कन गर्ने? यस्तो स्थितिमा त जनप्रतिनिधि संस्थाहरू जागरुक हुनुपर्ने, राजनीतिक पार्टीहरू जागरुक हुनुपर्ने, दलीय व्यवस्थाका आधार भनेको यिनीहरू नै हुन् नि। सरकारलाई नियन्त्रणमा लिन, सरकारलाई आफ्नो बाटोमा अग्रसर गराउन, सरकारलाई चाहिने मूलभूत समस्याहरूमा ध्यान केन्द्रित गर्न र स्रोत साधनको परिचालन, जनशक्तिको परिचालन गर्नका निम्ति एउटा सके उत्प्रेरित गर्नु, नभए भने बाध्य पार्ने स्थितिको सिर्जना गर्ने त नागरिक समाजले, राजनीतिक पार्टीहरूले हो नि, हामी सबैले हो नि। त्यतातिर कसैको पनि ध्यान नगएर अहिले हामी मुलुक सबैभन्दा दर्दनाक स्थितिमा छ। विदेशबाट आउने चाहिँ दाजुभाइहरू उहाँ काम छोडेर आए, यहाँ काम छैन, यहाँ काम भएकाहरू पनि काम दिइस् भनेर
यहाँले भने जस्तै जतातिर ध्यान जानु पर्थ्यो त्यतातिर गएन र जतातिर चाहिँ ध्यान जान हुँदैन थियो त्यतातिर चाहिँ ध्यान गएको अवस्था छ होइन। यो पछिल्लो विकसित राजनैतिक घटनाक्रमका बीचमा हजुर यति बेला
हो। होइन, मैले एउटा उखान बुढाबुढीहरूले भन्ने उखान, त्यो पनि यहाँ हाम्रा सिनियर बुढाहरू महिलाहरू त संलग्न हुनु भएन, 4-5 जना हामीहरू बसेका थियौँ क्या। उहाँहरूले एउटा उखान भन्नुभयो, मोरामाथि कात्रो भनेर। यत्रो पीडा मुलुकले भोगेको छ, त्यसमाथि सरकारले झन् जनप्रतिनिधि संस्थालाई क्रियाशील गराउनु पर्ने ठाउँमा जनप्रतिनिधिहरूलाई आफ्नो क्षेत्रको प्रतिनिधित्व गरेर त्यहाँका पीडा दुःख दर्द, त्यहाँको आवश्यकताबारे राष्ट्रलाई चाहिँ ध्यान आकर्षित गर्ने, सरकारलाई चाहिँ सजग गराउने र सम्पूर्ण जनशक्ति हामी जस्ता साधारण अथवा चाहिने समाज सङ्घ संस्थाहरू, राजनीतिक चाहिने कर्मचारी तन्त्र अथवा सेना पुलिस, हाम्रो धेरै छ नि जनशक्ति, तिनलाई परिचालन गर्नुपर्ने ठाउँमा जनप्रतिनिधि संस्थाको चाहिने झिक्रो निर्माण छ। राजनीतिक पार्टीहरू आपसमा फुटालेर चाहिँ नाटक हो कि यथार्थ हो कि, मुलुकलाई ध्यान दिनु परेर मुलुकको चाहिने वेदना, जनताको चाहिने पीर मर्कालाई चाहिँ सम्बोधन गर्न पर्ने ठाउँमा एकले अर्कालाई गाली गलौज गरेर नङ्ग्याउँदै हिँडेको छ। यो उपक्रम कुनै नेपाली मन भएको, नेपाली मस्तिष्क भएको, नेपालमा खुट्टा टेकेर राजनीति गर्ने वा समाजसेवा गर्ने अथवा देशको हित चिताउने र समाजको कल्याणका निम्ति अग्रसर हुने कसैले सोच्न सक्छ? मलाई लाग्छ सक्दैन। यो त खेलाडीहरूका लागि यहाँ नेपालमा रहेर काम गर्ने शक्ति, विभिन्न उद्देश्यले काम गर्ने शक्ति केन्द्रहरूका लागि यो विषम परिस्थितिमा पनि अझ सुगम बनाउन, उनीहरूलाई अझ सहज परिस्थिति निर्माण गर्नका निमित्त गरिएका खेल हुन् भन्ने मलाई लाग्छ यो।
अब यो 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 हामी जे सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, अब यसलाई थप अगाडि बढाउँदै जाँदा यहाँसँग मेरो यो अर्को एउटा जिज्ञासा, यहाँ पूर्व सभामुख पनि हुनुहुन्छ, अहिले सभामुखको सक्रियता पछिल्लो समयमा अलि फरक ढङ्गले अगाडि बढेको छ।
हजुर,
संसद विघटन भइसकेपछि उहाँले म असाधारण त्यो कदम पनि चाल्न सक्छु भनेर भन्नुभएको छ। यसको अर्थ भनेको संसद बैठक म बोलाउन सक्छु भनेर भन्नुभयो होला। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कुन रूपमा लिइरहनु भएको छ?
होइन, यसो गरौँ न, अनुमानका कुरा नगरौँ। संसद बैठक बोलाउन सक्छु भन्नुभएको होला, नभनौँ भन्नुभएको छ, सक्छु भन्नुभएको छ।
उहाँले असाधारण म निर्णय लिन सक्छु भन्नुभएको छ, त्यसको अर्थ के होला त?
होइन, त्यो त असाधारण त आफ्नो व्याख्याको कुरा हो। म निवेदन गरौँ है। अब उहाँ एउटा को प्रमुख हो र हाम्रो संविधानले परम्परा जुनसुकै संविधानले हुँदाखेरि अघिल्लो संविधान हुँदाखेरि पनि संसद विघटन भएको अवस्थामा पनि सभामुख आफ्नो पदमा रहिरहन्छन्। त्यसको अर्थ संसद सचिवालय र संसदले गर्नुपर्ने अधुरा कामहरू वा भइपरि आउने त्यस्तै कामहरू जसको राष्ट्रिय प्रभाव होइन कि काम चलाउ स्थितिका लागि कहिलेकाहीँ संसदले पारित गरिसकेका तर लाल मोहरका निम्ति तयार गरेर राष्ट्रपति कहाँ नपठाइसकेका विधेयक पनि हुन्छन् नि, अथवा त्यस्तै पेन्डिङ रहेका अनेक कामहरू गर्नुपर्ने स्थिति हुन्छ। अनि विदेशसँग भाइचारा सम्बन्ध भएका पार्लियामेन्टका कुराहरू हुन्छन्, तिनमा प्रतिनिधित्वको कुरा पनि हुन्छ बैठकहरूमा क्या। त्यसको निम्ति चाहिने त्यो संस्था जीवन्त छ, जनताको प्रतिनिधित्व संस्था जीवन्त छ र त्यसको चाहिने जीवन्त पात्र, जिम्मेवार पात्र भनेको सभामुख त्यहाँ रहिरहन्छ कानुन बमोजिम, संविधान बमोजिम पनि र राजनीतिक व्यवहारिक ढङ्गले पनि क्रियाशील छ भन्ने एउटा सदुद्देश्यका लागि त्यो व्यवस्था गरिएको हो। जस्तै यहाँले अनुमानले भने भए पनि जिज्ञासा राखिसक्नुभयो अथवा यथार्थमा हाम्रो मान्य सभामुखजीले भनेको भए पनि म यसमा अलिकति पृथक धारणा राख्छु। सभामुखलाई यो मुलुकमा त संविधान छ नि, प्रतिनिधि सभाको बैठक कसरी बोलाउने, त्यसको प्रक्रिया के हो, राष्ट्रपति कहाँ पुगिन्जेलसम्म प्रस्ताव पुर्याउने तरिकाहरू के हुन्, त्यसलाई त कानुनमा व्यवस्था गरिएको छ नि, संविधानमा छ, त्यसपछि कानुनहरू छन्। त्यस कारणले उहाँलाई विशेष अधिवेशन बोलाउने ऊ चाहिँ छैन, रहँदैन। अब उहाँले कसरी भन्नु मलाई लाग्दैन त्यस्तो। उहाँको पनि त सरसल्लाह हुँदो कानुनविदहरूसँग, उहाँको पनि चुस्त सचिवालय छ,
अब त्यो सरसल्लाहकै कुरा गर्दा कि कानुनविदहरूसँग संविधानविदहरूसँग पनि उहाँले सरसल्लाह गरि नै रहनु भएको छ र त्यही सरसल्लाहकै क्रममा उहाँले म असाधारण निर्णय गर्न सक्छु भनेर भन्नुभयो।
त्यो त राम्रो हो।
जस्तो त्योभन्दा अगाडि
यसो भने यसो होला, यसो होला,
मलाई यहाँलाई रोकेँ एकैछिन।
निर्णय सुनाउनु भएको होइन होला के मैले असाधारण कदम पनि चाल्न सक्छु र के त्यस्तो अधिकारहरू रहन्छ भनेर जिज्ञासा राखेको होला। त्यसो भए सल्लाह लिँदा
उहाँले असाधारण त्यो निर्णय लिन सक्छु भनेर भन्नुभएको छ होइन। अब जस्तो त्यसलाई जिज्ञासाको रूपमा के मैले त्यस्तो चाल्न सक्छु भनेर सोध्ने त्यो सुरुवाती चरणहरूमा त्यो सोध्ने कुरा रह्यो नै होला पक्कै होइन। त्यसो त यहाँ लगायतका
होइन, सकिँदैन। झन् अर्को त अर्को झन् अर्को कुरा हुन्छ क्या। एक त मुलुक आक्रान्त छ, प्रतिनिधि संस्था छैन, सरकार अराजक भएर गइरहेको छ, कोअर्डिनेसन छैन, दलहरू गैर जिम्मेवारी ढङ्गले चाहिने सडकमा छन् अहिले, आफ्नो चाहिने कट्टु च्याप्यात गरेर। अब यस्तो स्थितिमा जनताको प्रतिनिधि संस्थाका रूपमा राष्ट्र हाम्रो संविधानले पनि मान्यता दिएको र राष्ट्रिय रूपमा पनि सबैको आँखा लाग्ने संस्था हो क्या त्यो। सभामुखको पद भनेकै संस्था हो। फेरि त्यो संस्थाले पनि अराजक भएर संविधान विपरीत, नियम कानुन विपरीत, परम्परा विपरीत म जान्छु भन्ने सोच थालियो र व्यवहारमा ल्याउने प्रयत्न गरियो वा व्यवहारमा ल्याइयो भने थप अराजक भएर त हामी त हास्यास्पद हुन्छ क्या हाम्रो सिस्टम। यो डेमोक्रेसी होइन, यो कानुनको शासन होइन, संविधानको राज होइन भन्ने कुरा स्थापित गर्न उहाँ जस्तो चाहिने एउटा परिपक्व राजनीतिज्ञ र जिम्मेवारीले पनि एउटा मर्यादित र चाहिने एउटा साझा व्यक्तित्वका रूपमा रहेको उहाँले त्यसो भनिहाल्नुभयो होला जस्तो मलाई लाग्दैन।
जस्तो यहाँहरू पनि छलफलमा हुनुहुन्थ्यो भनेको पूर्व सभामुखहरूसँग पनि सभामुख अग्निप्रसाद सापकोटाले एउटा छलफल गर्नुभएको थियो होइन। त्यो छलफलमा यहाँको पनि यो अनलाइनका माध्यमबाट यहाँको पनि उपस्थिति रहेको थियो भन्ने सुनिएको थियो।
हो, तर सुरुवात हो अनलाइनमा मेरो उपस्थिति चाहिँ रह्यो, ल म पनि यहाँ सामेल भएको छु भने साथीहरूलाई चाहिने यो अभिवादन आदान प्रदान चाहिँ भयो।
त्यो छलफलमा चाहिँ के भएको थियो यो अलिकति विस्तृतमा बताइदिनुहोस् त।
तर त्यही बेलामा चाहिँ यो विद्युत लाइन चाहिँ हाम्रोतिर यहाँ पोखरामा त्यो गइदिएको हुनाले त्यसपछि मेरो सम्पर्क त्यहाँ टुट्यो। साथीहरूले के भन्नुभयो मैले के भन्न पाइनँ, त्यत्तिकै रह्यो।
भनेपछि त्यो छलफलमा के भयो भन्ने कुरा यहाँको त्यो प्रारम्भिक उपस्थिति रहे पनि
त्यो छलफलमा के भयो भन्ने कुराको सूचना मैले पाएको छैन र मैले त झन् केही कुरै गर्न पाएँ, आफ्नो भावना, आफ्नो सोच र आफ्नो चाहिने ऊ चाहिँ के सल्लाह उहाँलाई प्रस्तुत गर्न पनि पाइनँ मैले।
हुन त उहाँलाई थप सल्लाह सुझाव यहाँले अरू माध्यमबाट पनि दिन सक्नुहुन्छ होइन?
होइन, त्यो त छँदैछ, एकदम एकदम।
हजुर, यति बेला चाहिँ यहाँ र म कुराकानी गरिरहँदाका बखत सभामुख अग्निप्रसाद सापकोटाको जुन अभिव्यक्ति सार्वजनिक भएको छ, यहाँले अघि भन्नुभयो, त्यसले यदि त्यो सत्य हो भनेदेखि त्यसले थप अराजकतातर्फ मुलुकलाई धकेल्न सक्छ भनेर। यति बेला सभामुख सापकोटाको भूमिका चाहिँ अब कस्तो रहनुपर्छ, के हुनुपर्छ भनेर यहाँ भन्नुहुन्छ?
सभा हो। अब अहिले त दुईटा कुरा छ। एउटा त मुद्दा सर्वोच्च अदालतमा छ होइन, यो सबजुडिस केस हो क्या। सबजुडिस केसको बारेमा अब हामी भित्री तहमा पसेर मैले कुरा गर्न सक्दिनँ, किनभने त्यो मर्यादाले दिँदैन, कानुन र परम्पराले पनि दिँदैन। अब बरु हामी के कति आशा गरौँ भनेदेखि अब यति ठुलो मुद्दा यति धेरै त्यहाँ चाहिने गएका छन्, एउटा चाहिने राजनीतिक जुलुस नै गयो होइन, र त्यो यद्यपि त्यो पर्ने थिएन, एकजनाले गए पनि एउटा सडकवार अलुवा भन्नु न, म नेपाली नागरिकको हैसियतले पनि यो मुद्दामा त्यही साथीहरूले जे उठाउनु भएको छ नि, रिटमा जे बेहोरा लिएर सर्वोच्च पुग्नुभयो नि, त्यही रिट म एक्लैले मात्रै मैले एउटा कानुन व्यवसायीलाई सहयोग लिएर गरे भए पनि त्यसको चाहिने निर्व्यौल संविधानको व्याख्या लेटर एन्ड स्पिरिटका आधारमा सर्वोच्चले गर्नै पर्थ्यो, गर्थ्यो। तर जे हो नै हामी चाहिँ अहिले सबै यहाँ प्रयोगमै छौँ, रमाइलोमै छौँ र यो पीडादायी अवस्थाबाट संवेदनशील भएर होइन कि एउटा मजाकको स्थितिमा नेपाललाई प्रस्तुत गरिरहेको छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि दुनियाँले हेरेका छन्, भारत जस्तो मित्र राष्ट्रले मैले जानकारीमा ल्याएको छु भनेर भनिदियो, भनेको त केही मतलब होइन नि त्यो। हामी यहाँ यत्रो पिरलोमा छौँ, मित्र राष्ट्रहरू संवेदनशील छन्, उनीहरू नेपालले दुःख पाउन थाल्यो, अराजक भयो भनेर एउटा मर्यादाका दृष्टिले हामीले भने जस्तो त उनीहरूले भन्न सुहाउँदैन नि। त्यहाँ भएको कुरा हामीलाई थाहा छ, त्यहाँको समस्या त्यहीँका जनताले त्यहीँका सरकारले सुल्झाउनु पर्छ भन्ने बाहेक अरू त भन्न सक्दैनन्। त्यस्तै चिनले हो, त्यस्तै अरू मित्र राष्ट्रहरूले, अरू हामीलाई सहयोग गर्ने सङ्घ संस्थाहरूले अन्तर्राष्ट्रिय। त्यसैले चाहिँ यस्तो विषम परिस्थितिमा एकातिर रोगले आक्रान्त भएको छ, एकातिर काम नपाएर काम विमुख भएर श्रम बजारबाट फर्केको जनसङ्ख्या अलपत्र भएर बसेको छ, अर्कोतिर यही काम नपाएको उद्योग धन्दा बन्द, व्यापार ठप्प भएर काम नपाएको जनसङ्ख्या त्यसै चाहिँ असरल्ल छ। फेरि घर खेतबारीमा काम गर्ने जाने पर्ने सिजन हो नि, त्यो सिजनलाई चाहिँ नि यो कोरोनाको कारणले दुईजना जोडिएर काम गर्न नहुने स्थिति छ नि अहिले त। मल बिउ लिनलाई चाहिँ बजार जान पर्यो, जान नसक्ने स्थिति छ। भनेपछि यदि संवेदनशील भएर सोच्ने हो भने हाम्रो जस्तो कृषि प्रधान देश, काम गरेर खान पर्ने देश, मजदुरहरूको देशलाई राम्रो प्रतिनिधित्व दलीय व्यवस्था भएको हुनाले दलहरूले अनि नागरिक समाजहरूले सुविधा भएको बेला मात्रै नागरिक समाज चाहिँ सडकमा आउने होइन नि, आफ्ना सडकमा नआइकन पनि एउटा संस्थागत ढङ्गले अथवा सामूहिक ढङ्गले वा व्यक्तिगत ढङ्गले पनि कुनै बुद्धिजीवीले एउटा आइडिया दिन सक्छ नि सरकारलाई, राजनीतिक पार्टीहरूलाई होइन। त्यस्तै सरकारले पनि गम्भीर भएर ध्यान दिन पर्ने कुरातिर दिन पर्यो। अब सभामुखजीलाई पनि उत्प्रेरित गरेर फेरि सरकारलाई त्यो संस्थाको आधा अङ्ग नभए पनि टाउको त छ नि, त्यसलाई र सरकारका बिचमा झगडा पारेर त्यहाँदेखि फेरि यो विश्व रङ्गमञ्चमा नेपाललाई हास्यास्पद स्थितिमा पुर्याउन पर्ने कुरामा उत्प्रेरित गर्न पनि भएन। आफ्नो मर्यादामा रहनु पर्यो क्या।
यति बेला जस्तो यति बेला सभामुखको भूमिका भनेको चाहिँ मौन बस्नु ठिक हो या उहाँले कुनै प्रकारको अर्को त्यस्तो केही भूमिका उहाँले निर्वाह गर्न आवश्यक छ?
होइन, मौन रहन त हुँदै हुँदैन। त्यत्रो जना जनप्रतिनिधिहरूको संस्था को एक्लो प्रतिनिधि भनेपछि त्यति सबैले गर्नुपर्ने, अर्थात् समग्र नेपाली जनताको प्रतिनिधित्व उहाँ गएर बस्नुभएको छ नि। हिजो अस्ति पो धेरैजना सङ्ख्या थियो, अहिले त एउटा मात्रै हो। उहाँले भन्न पाउनुहुन्न म एक्लो छु भनेर, उहाँ त संस्था हो। हो, त्यो संस्थाले आफ्नो मर्यादा, संवैधानिक व्यवस्था, अरू कानुनहरूले के गाइड गर्छ, परम्पराहरू के छन्, मूल्य मान्यताहरू के छन्, त्यो अनुसार सरकारलाई अथवा सरोकारवालाहरूलाई परिपक्व सल्लाह सङ्कलन गरेर उहाँ एक्लैले जानु होइन, उहाँ एकदम अनुभवी राजनीतिज्ञ हो, कानुन अध्ययन गरिसक्नु भएको छ। अहिले त त्यहाँ आफ्नो आसनमा रहेर पनि एउटा व्यवहारिक किसिमले पनि सिकिसक्नु भएको छ। त्यस कारण उहाँले चाहिने विज्ञहरूबाट, समाजका अरू अङ्ग व्यक्ति वा राजनीतिक पार्टीहरूबाट सरसल्लाह लिएर, बारम्बार सल्लाह लिएर, एकपटक भयो अब भएन, दैनिक सिचुएसन बदलिराखेको छ, दैनिक सरकारका चाहिने अभिव्यक्तिहरू भिन्न भिन्दै आउँछन्, अनि मुलुकको परिस्थिति विषमभन्दा विषम, विषमभन्दा विषम भएको छ। खर्च हामी कोभिड रोकथामको निमित्त सामग्रीहरू, इन्जेक्सनहरू, यो अक्सिजनहरू सप्लाई गर्न सकिरहेका छैनौँ। अनि हामी चुनाव जस्ता अरबौँ अरब खर्च हुने काममा चाहिने उद्यत भएर जान्छौँ। अनि त्यस्तै अनेक बैठक र उसमा चाहिँ फजुल खर्चका निमित्त हामी काम गरेका छौँ। हस्पिटलहरूमा चाहिँ सुविधा जनताले पाएको छैन। तर संवेदनशीलता हरायो क्या।
सभामुखको यो समयमा सभामुखको भूमिकाका सन्दर्भमा थोरै केन्द्रित हौँ। उहाँले के गर्ने यति बेला?
सल्लाह दिने भूमिका है, एक्सनमा जाने कुरामा होइन कि त्यसलाई पर्मिट गर्दैन, त्यो पर्मिसन दिँदैन संसदले बैठक बोलाउने आदि इत्यादि भनेको है मैले, त्यस्तोमा दिँदैन। तर परिपक्व सल्लाह, गभर्मेन्टले यो गर, प्रधानमन्त्रीले यो गर, राष्ट्रपतिजीलाई पनि सल्लाह गर्नुपर्छ, सल्लाह दिन सक्नुहुन्छ उहाँले। त्यो जनप्रतिनिधिको प्रमुखका हैसियतले उहाँ के भन्न सक्नुहुन्छ भने तपाईँ चाहिने संविधान पढ्नुहोस् न, गम्भीरतापूर्वक पढ्नुहोस्, तपाईँलाई अधिकार के हो, तपाईँसँग आएका प्रस्तावहरूलाई अध्ययनै नगरिकन आँखा चिम्लेर सही गर्ने हो कि त्यो संविधान अनुकूल छ कि छैन, परम्परा अनुकूल छ कि छैन, मुलुकको विषम परिस्थितिले त्यसलाई अनुमति दिन्छ कि दिँदैन, जनताका भावनाहरू के छन्। अनि उहाँ त संरक्षक र पालक हो नि संविधानको, त्यसको अर्थ राष्ट्रको। त्यस कारणले राष्ट्रको अभिभावकका हैसियतले काम गर्नु पर्यो भनेर सभामुखजीले उहाँलाई पनि सल्लाह दिन सक्नुहुन्छ। प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई बोलाएर चाहिँ सल्लाह दिन सक्नुहुन्छ। प्रधानमन्त्रीलाई बोलाउँदा प्रधानमन्त्री आउनुपर्छ उहाँका, त्यो मान्यता विश्वव्यापी मान्यता हो क्या। मेरै पालामा पनि प्रधानमन्त्रीले चाहिने आनाकानी गर्दा त्यस्तै अपरिपक्व सल्लाहकारहरू हुन्छन् नि, आफ्नो आमाले बोलाउँदा छोरो आउन्न भन्न पाइन्छ? पार्लियामेन्ट भनेको आमा हो, सरकार भनेको छोरो हो, है कि होइन, सन्तान हो। त्यस्तो कुरालाई चाहिने अपरिपक्व सल्लाहकारले गिरिजा प्रसाद जस्तो चाहिने त्यस्तो नेतालाई पनि संसदको चाहिने उसलाई आग्रहलाई, संसदको अनुरोधलाई भनौँ न, आदेशलाई नभनौँ होइन, चाहिने तपाईँले मान्नुहुन्न, तपाईँ त्यहाँ जानै हुँदैन भनेर पनि रोके। मैले गएर सम्झाएँ र सबै देशका चाहिने दिएँ, अनि समितिका बैठकहरू पनि आउनुभयो। त्यो हो क्या सभामुख भनेको मुलुकको समग्र हामी कति 3 कोटी जनता छैन नि यहाँ अहिले हो, चाहे उमेर पुगेका हुन् चाहे नहुन्, भोट हाल्ने योग्यता पुगेका हुन् वा नहुन्, विदेशमा हुन् कि नेपालमा हुन्, ती सम्पूर्णको प्रतिनिधि, प्रत्यक्ष प्रतिनिधि भनेको सभामुख हो। अरूलाई त आंशिक प्रधानमन्त्री भनेको केही अवधिका लागि, मन्त्री भनेका केही अवधिका लागि दिएको जिम्मेवारीभित्र छन्, तर उहाँ त निश्चित रूपमा एउटा चुनावदेखि अर्को चुनाव सम्पन्न नभएसम्म, अर्को सभामुख नचुनिएसम्म भनौँ त त्यति निश्चित अवधिका लागि सभामुख रहेको हुनाले उहाँका काम कारबाही, सोच विचारहरू र वर व्यवहारहरू र उठबस पनि बडो सन्तुलित ढङ्गले र राष्ट्र र जनताको सेवाका लागि, हितका लागि अन्तर्राष्ट्रिय क्षेत्रले चाहिने हेरिराखेको छ एक्टिभिटी र तटस्थ भूमिकामा सरकारलाई पनि यसले गरिरहेको छ, दलहरूलाई गरिरहेको छ, नागरिक समाजलाई गरिरहेको छ, कर्मचारी तन्त्रलाई भनिरहेको छ, पुलिसहरूलाई, सेनालाई पनि आफ्नो जिम्मेवारीमा सहयोग गराउनको निम्ति सल्लाह दिइराखेको छ। अर्थात् सभामुखको यो कार्यक्षेत्र भनेको मुलुकको समग्र क्षेत्र हो क्या। यति कि यो एनजिओ आइएनजिओ हुँदैन नि, तिनलाई पनि डाइरेक्सन दिन सक्नुहुन्छ उहाँले। अरू कुरा छोड्नु न, सरकारसँग भएका यो एनजिओहरू, नेपाली सङ्घ संस्थाहरूको त कोही छोडिदिनुहोस्। त्यसो भएको हुनाले त्यत्रो उच्च ओहदामा आसीन एउटा मर्यादित जिम्मेवारी र संवैधानिक जिम्मेवारी बसेको चाहिने सभामुखजीले व्यापक छलफलमा जुटेर, गम्भीर छलफलमा जुटेर यसको निकासका निम्ति प्रयत्न गर्ने, उसमा नबिग्रियोस् भनेर।
अहिले अब यो संसद जसरी यही प्रतिनिधि सभा भनौँ न दोस्रो पटक विघटन भएको अवस्था छ। अब अघिल्लो पटक त अदालतले यो यसलाई असंवैधानिक भनेर संसदलाई त्यो फेरि पुनर्स्थापित गरिदिने काम गर्यो। अहिले अदालतमा यो विषय प्रवेश गरिसकेको अवस्था छ। यद्यपि यसलाई यो संवैधानिक या असंवैधानिक भनेर जुन तवरले यति बेला आफ्ना विचारहरू राख्ने क्रम चलिरहेको छ नि, यो संवैधानिक हो या असंवैधानिक हो भन्ने विषयमा यहाँको धारणा चाहिँ के छ अलिकति प्रष्टसँग?
हजुर,
यहाँको पार्टीले त भनिसकेको छ यो असंवैधानिक हो भनेर।
अदालतमा होइन नि, मैले अदालतमा केस नगएको भए, अदालतमा केस फाइल नगरेर गरिसकियो, कानुन व्यवसायीहरू, विद्वान कानुन व्यवसायीहरू त्यहाँ प्रस्तुत भएर त्यहाँ सुरु पनि भइसक्यो बहस, होइन? संवैधानिक चाहिने त्यहाँ गठन गरेर मुद्दा जिम्मेवारी पनि दिइसकियो, सुनवाईको जिम्मेवारी र फैसलाको जिम्मेवारी भनेपछि अब म कानुनको विद्यार्थीको हैसियतले त्यसको मूल्य मान्यता जानेको र परम्परा पनि बुझेको हुनाले म अदालतमा प्रवेश गरेको प्रश्नमा आफ्नो निजी विचारहरूलाई प्रस्तुत गर्न अहिले असमर्थ छु। मिल्दैन त्यो सबजुडिस केसमा हाम्रो आफ्नो व्यक्तिगत विचारहरू अब दिन मिल्दैन।
तर अब जस्तो यहाँको पार्टीका नेताहरू होइन, अन्य विपक्षी दलका नेताहरूले जसरी यसलाई असंवैधानिक असंवैधानिक भनेर भनिरहनु भएको छ, संसदमा अब यो विषय एकैछिन संसदमा यो विषय अब यो प्रवेश गरिसकेपछि त्यसरी बोल्नु पनि त्यो अदालतप्रतिको एक प्रकारको हस्तक्षेप हो भनेर भन्न सकिन्छ कि के?
यहाँ त होइन, अधिकार प्राप्त, अनुमति प्राप्त यता दलले अथवा चाहिने पेटिसनवालाले, निवेदकवालाले अख्तियार गरेको र अदालतले मान्यता दिएको, ल तिमीले आएर बहस गर्न सक्छौ यस विषयमा भन्नेकाले गएर त्यहाँ जे पनि बोल्न सक्ने भयो, त्योसँग नेगेटिभ पोजिटिभ है जस्तो व्याख्या पनि गर्न सक्ने भयो। त्यसबाहेक हामीहरू बाहिरले मनले चाहिँ यस्तो भइदियो हुन्थ्यो भन्ने बाहेक अदालतलाई प्रभाव पर्ने गरेर बोल्नु हुँदैन साह्रै।
अब त्यो मनको कुरा त मनमा नै राख्ने हो कि भन्ने हो होइन, यहाँलाई चाहिँ त्यो मनमा चाहिँ के छ, के भइदियो हुन्थ्यो अहिले?
होइन, त्यो त यो परिस्थितिले माग गरेको छ नि। मुलुकमा स्थिरता आउनु पर्यो, यो अराजकता हट्नु पर्यो। मुलुक आजभन्दा भोलि, भोलिभन्दा पर्सि जुन ढङ्गले चाहिँ आर्थिक सामाजिक विषमतातिर अग्रसर छ होइन, मानिसहरूको विश्वास अब उडिसकेको छ राज्यका प्रति अर्थात् शासनका प्रति मानिसहरूको विश्वास उड्यो भने के हुन्छ? यो अराजक स्थितिले कहाँ पुर्याउँछ त्यसलाई? इतिहासमा यस्तो कहिले पनि थिएन क्या। शासन त हामीले नबेहोर्या हो। त्यसबाहेक त्यसपछिका 15 साल पछिको स्थितिमा त हामी आफै अध्ययन गरेका विद्यार्थी हौँ नि। यस्तो स्थिति कहिल्यै परेन कुनै पनि सरकारको, चाहे राजाले दिएको पालामा होस्, चाहे निर्वाचित सरकारहरूको पालामा होस्, चाहे अहिले का पालामा होस्, कसैकोमा पनि भएको थिएन। किन यस्तो आयो, नेपालले यो दुर्दिन किन भोग्नु पर्यो? कोअर्डिनेसन नभएर हो कि अथवा के हो, अथवा नेपाललाई नै यस्तै चाहिने खेल मैदान अराजक बनाएर, अशान्त बनाएर, अस्थिर बनाएर, कानुनको राज्य नभइकन चाहिने यो भद्रगोल स्थिति निर्माण गरेर जो खेल्न चाहन्छन् नि, ती खेलाडीहरूका लागि सुगम हुने गरेर, सुविस्ता हुने गरेर हामी सिचुएसनको निर्माण गर्दैछौँ। या त जानेर गरे हौँला एजेन्ट भएर, या नजानी हामी त्यसमा फँसेका हौँला। गम्भीरतापूर्वक सोच, राष्ट्रिय सोच, सब दलहरू एकै ठाउँमा बसेर सरकारले आयोजना गरौँ न, ल आउनुहोस् सबै दलका नेताहरू आउनुहोस्, सभामुखजीले गर्न सक्नुहुन्छ ल आउनुहोस्, अब के हो त निदान, हामीले सरकारलाई के सल्लाह दिउँ, ल आउनुहोस्। यही बेलामा हो क्या नागरिक समाजलाई बोलाउने, कानुन व्यवसायहरूलाई बोलाउने, बुद्धिजीवीहरूलाई, पढे लेखेका मान्छेहरूलाई बोलाउने, अन्तर्राष्ट्रिय चाहिने राजनीति बुझेका यस्ता किसिमको परिस्थिति संसारमा धेरै पटक धेरै ठाउँ भएका छन्, ठुल्ठुला युद्ध भएका छन्, गर्नका निमित्त त्यहाँ के के प्र्याक्टिस भएको थियो, कस्ता सल्लाह दिइएका थिए र कसरी समाधानको उपायहरू निस्कियो र कसरी चाहिँ त्यसलाई व्यवहारमा ल्याइयो भन्ने कुरा त अहिले संसार त साँघुरो छ। एउटा क्लिकमा चाहिने तपाईँ कम्प्युटरमा बस्नुभयो भने सारा आउँछ त, त्यो त गाह्रै छैन। यत्रो लड्काएर मुलुकलाई पीडित बनाएर अरू अरूको निम्ति खेल्ने चाहिने सुगम स्थल बनाएर हामी अगाडि बढ्नु हुँदैन है। मेरो निवेदन, सादर निवेदन, अझ निवेदन मात्र होइन, सबैलाई, राजनीतिक पार्टीहरू, सरकार, संसदको सभामुखज्यू, सबैलाई।
हुन्छ, अहिलेका लागि चाहिँ कुराकानी यति गरौँ। यहाँसँग अझ धेरै कुराकानी गर्न पर्ने थियो, समय अभावका कारण कुराकानी थप गर्न सकिएन। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद सर, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पूर्व सभामुख तारानाथ रानाभाटसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।